सेवारो नमस्कार, म युमहाङ पालुङ्वा याक्थुङ यानि कि दिल पालुङ्वा याक्थुङ। अहिले याक्थुङ लिम्बूहरूको बीचमा सिरिजंगा लिपिको सवाललाई लिएर वाद विवाद, पक्ष विपक्षका कुराहरू भइरहेका छन्। यसबारे म पनि यो विषयमा आफ्नो धारणाहरू राख्न गइरहेको छु। विशेष गरेर म आफूले आफूलाई याक्थुङ अभियन्ता भन्न रुचाउँछु र मैले मेरो संयोजनमा Yakthung Study and Research Academy पनि सञ्चालन गरेको छु र यसबाट मैले याक्थुङहरूको स्टडीहरू, अनुसन्धानहरू गरिरहेको छु। र यसै सन्दर्भमा किराँत याक्थुङ चुम्लुङ नेपालले यो माघ 1 गते सिरिजंगा लिपिलाई थपघट गरेर 24वटाबाट 48वटा बनाएर अन्य किराँतजन्य संस्थाहरूसँग मिलेर किराँत सिरिजंगा लिपि भनेर चाहिँ सार्वजनिक गरेको पाइएको छ र यस कुरोमा व्यापक विरोधहरू भइरहेको छ याक्थुङ समुदायबाट र म पनि यसको विरोधमा आफ्नो विचारहरू यहाँ राख्न गइरहेको छु। मेरो विरोध किन? किनभने याक्थुङ समुदायले हजारौँ वर्षदेखि प्रयोगमा ल्याएर आएको लिपि हो यो। यसलाई इतिहासको कालखण्डमा विभिन्न नामहरूले पुकारिएको पाइन्छ। कसैले यथाङ लिपि, कसैले मारवाङ लिपि, कसैले सिरिजंगा लिपि, कसैले याक्थुङ लिपि अथवा कसैले सिरिजंगा लिपि अथवा कसैले याक्थुङ सिरिजंगा लिपि, कसैले लिम्बू लिपि, विभिन्न नामहरूले पुकारिँदै आइएको छ। यद्यपि सबैले सम्मानसाथ भनिएको लिपि भनेको यो सिरिजंगा लिपि हो। र यहाँ धेरै तर्क वितर्कहरू पनि रहेका छन्। किन याक्थुङ लिपि नभन्ने, किन लिम्बू लिपि नभन्ने भन्दाखेरि यो लिपि सबै जात जातिले पनि चलाउन सकुन् भनेर सिरिजंगा लिपि मात्रै भनौँ भनेर पनि मतहरू एक ठाउँमा आएको पाइन्छ। र सिरिजंगा लिपि भनेको के हो र किन भनियो, यसबारे पनि म थोरै चर्चा गर्न चाहन्छु। सिरिजंगा लिपि भनेको याक्थुङहरूले चलाउँदै आएको लिपिलाई पछिल्लो कालमा सिरिजंगा सिंह थेबेले चाहिँ जोगाएका थिए। र उनले कसरी जोगाए भन्दाखेरि धेरै कालखण्डमा अथवा सयौँ वर्षमा यो लिपिहरूको प्रचलन थिएन। विभिन्न कारणले यसलाई लुप्त भएको थियो अथवा लुप्त पारिएको थियो, यसलाई मासिएको थियो। तर 18औँ शताब्दीमा आएर सिरिजंगा सिंहथेबे, जसले आफूले आफूलाई 9औँ शताब्दीका राजा, जसले लिपिको सुरुवात गरेका थिए, उनकै नामबाट आफूलाई तेवंशी अवतारी सिरिजंगा भनेर चाहिँ नामकरण गरे र उनलाई तेवंशी सिरिजंगा पनि भनिन्छ। र उनले के गरे त भन्दाखेरि त्यो बेलामा याक्थुङ समाजमा याक्थुङ लिपिहरू चाहिँ अथवा पुरानो सिरिजंगा लिपिहरू चाहिँ लुप्त भएर गइरहेको थियो, पारिएको थियो। विभिन्न शासकहरूले यसलाई चाहिँ प्रचलन गर्न दिएका थिएनन् र सिरिजंगा सिंहथेबेको पालामा गोर्खाको शासन सुरु भइसकेका थियो। त्यो बेला भर्खरै याक्थुङ लाजे लिम्बुवान चाहिँ नेपालको सहराज्यमा प्रवेश भएको थियो। सहराज्य भनेको के भने याक्थुङ लाजेलाई पृथ्वीनारायण शाहले हाम्रो राज्यमा मिलेर बसौँ र सम्पूर्ण अधिकारहरू चाहिँ याक्थुङ लाजेलाई दिइन्छ भनेर त्यही अनुसार चाहिँ सञ्चालन भएको थियो। तर बिस्तारै उहाँ पछाडिका शासकहरूले सिरिजंगा जस्ता आफ्नो भाषाको माया गर्ने र लिपिको प्रयोग गर्नेहरूलाई चाहिँ एकदम दमन गरेका थिए। यद्यपि उनले गाउँ गाउँमा गएर चाहिँ प्रचार प्रसार गरे। यसै क्रममा उनी सिक्किम पुगेका थिए। सिक्किममा पनि त्यहाँका ठाचाङ लामाहरूले चाहिँ अब यो सिरिजंगाले उसको याक्थुङ लिपि चाहिँ यहाँ प्रचार प्रसार गर्छ, प्रचलन गर्छ, हाम्रो हुँदैन भनेर चाहिँ उसलाई मारेका थिए। उनलाई रुखमा बाँधेर धनुकाँडले हानेर मारेका थिए। त्यस पछाडि उनी शहादत प्राप्त गरे अथवा उनी चाहिँ आफ्नो याक्थुङ लिपिको प्रचार प्रसारको क्रममा आफ्नो ज्यान दिन तयार भए अथवा उनले ज्यान दिए। र यसरी ज्यान दिइसकेपछि उनका साथीभाइहरू, उनका चेलाबुलाहरू र पछिका अन्य याक्थुङहरूले पनि अनुसरण गर्दै उनले तयार पारेका लिपिहरू, पुस्तकहरू पढेर चाहिँ त्यसलाई संरक्षण गरे, लेखे, लुकाएर राखे र विभिन्न कालखण्डमा फेरि सरकारहरूले, राणाहरूले चाहिँ याक्थुङ लिपि लेख्नेहरूलाई चाहिँ दबाउन थाल्यो, खोजी खोजी मार्न थाल्यो, कुट्न थाल्यो, काट्न थाल्यो, जेलनेल हाल्न थाल्यो। र यसै क्रममा धेरै मान्छेहरू फेरि सिक्किम पलायन भए। त्यो बेला सिक्किममा अलिकति सकारात्मक स्थिति भइरहेको थियो, आसाम पलायन भएर गए, विभिन्न ठाउँमा पूर्वतिर पलायन भएर गए। यसै मध्येमा लालसोर सेन्दाङ भन्ने पनि थिए। उहाँ लगायत धेरै धेरै त्यो बेलाका याक्थुङ लिपिविदहरू सिक्किम, दार्जिलिङ, भुटान, आसाम पलायन भएर गए। र यो लिपिलाई अझै पनि नेपालमा बन्देज थियो। पञ्चायतकाल विक्रम सम्वत 2025-30 सालमा पनि तत्कालीन युवाहरूले यस लिपिलाई चाहिँ लुकी लुकी लेख्न थाले, प्रचार प्रसार गर्न थाले। त्यो बेला पनि पञ्चायती सरकारले दमन गर्यो, उनीहरूलाई पनि जेलनेल गर्यो, अङ्ग भङ्ग पारिदियो। र त्यसै गरेर विक्रम सम्वत 2046 सालमा चाहिँ नेपालमा बौद्ध लायो। त्यस पछाडि मात्रै पढ्न लेख्न पाइने भयो। यद्यपि नेपाल सरकारले यसलाई मान्यता दिएको थिएन। त्योभन्दा अगाडि 44-45 सालतिर वीर नेम्बाङले पनि यो लिपिको प्रचार प्रसार गरेका थिए। त्यो बेला उहाँलाई पनि पक्डियो, निर्वासन गर्न बाध्य हुनुभयो। यसरी उहाँ जस्तै अथवा धेरै सिरिजङ्गाहरू याक्थुङ जातिले जन्माए र यो लिपिलाई कदर गर्दै सिरिजङ्गा लिपि भन्नुपर्छ भनेर याक्थुङहरूले भने र सिरिजङ्गा लिपिको नाममा यसलाई व्यापक रूपमा प्रचार प्रसार गरे, लेखे। सिक्किमले मान्यता दियो र सिक्किममा यो अहिले पिएचडीसम्म पढाइ भइरहेको छ र यसलाई नेपाल सरकारले पनि मान्यता दिएको छ र अहिले स्कुलहरूमा पठन पाठनहरू पनि भइरहेको छ। र यसमा धेरै ठुला ठुला बुकहरू लेखिएका छन्, धेरै धेरै साहित्यका ठेलीहरू बनिरहेका छन्। तर आज आएर यो लिपिमाथि किन आँखा लाग्यो? अन्य समुदायले पनि यो लिपि चलाउन नपाउने त भन्ने प्रश्न पनि उठ्न सक्छ, तर पाउँछन्। उहाँहरूले यो लिपिलाई प्रयोग गर्न पाउँछन् र उहाँहरूको भाषामा केही लिपिहरू थप्नु पर्यो भने उहाँहरूले थपेर चलाउन पनि पाउँछन्। तर यो लिपिको नामहरू परिवर्तन गर्न पाइँदैन, यसरी गर्नु हुँदैन। सिरिजङ्गा लिपिको नाममा चाहिँ यसलाई प्रयोग गर्नु पर्दछ। उहाँहरूले पनि सिरिजङ्गालाई सम्मान गर्न सक्नुपर्दछ। सिरिजङ्गाले आफ्नो ज्यान नदिएको भए यो लिपि बस्ने पनि थिएन, म ठोकुवाको साथ भन्छु। र उहाँले आफ्नो ज्यान दिएर यो बचाएको लिपिलाई हामीले सम्मान गरेर सिरिजङ्गा लिपि भन्न नसक्ने, उहाँको अगाडि किराँत लगाइदिने। किराँत के हो, किराँत को हो, उहाँसँग किराँतको के नाता सम्बन्ध छ? त्यसले गर्दाखेरि उहाँ सिरिजङ्गा हो र सिरिजङ्गाको नाममा नै यो लिपिको नाम रहनुपर्छ र यसलाई हामीले राख्नको लागि सक्दो पहल गर्नुपर्छ। र म यहाँ चुम्लुङको पदाधिकारीलाई केही भन्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङ नेपाल, हुन त चुम्लुङ अहिले संसारभरि निकै देशहरूमा छ, तर अन्य देशहरूको होइन, म नेपाल चुम्लुङलाई यो कुरा गर्न गइरहेको छु। किराँत याक्थुङ चुम्लुङ नेपालले पहिल्यैदेखि यो किराँतलाई च्यापेर राखिरहेको छ। हामीले भनिरहेका छौँ यो किराँत भन्ने शब्दलाई हटाएर याक्थुङ चुम्लुङ मात्रै बनाऊ। यदि याक्थुङ चुम्लुङ मात्रै बनाउँदैन भने यो किराँत शब्दमाथि धेरैले खेल्ने मौका पाउनेछन्। आज यही भइरहेको छ र किराँत याक्थुङ चुम्लुङ किन चुप लागेर बसिरहेको छ? यदि तपाईँहरू नेतृत्वमा कमजोर हुनुहुन्छ भने यो विवाद सहेर बस्ने होइन। तपाईँहरूले तुरुन्त राजीनामा दिएर सक्षम मान्छेलाई त्यहाँ राख्नु पर्दछ। हामीलाई किराँतको जरुरत छैन, हामीलाई किराँत भइराख्नु पर्ने छैन। हामीसँग जे छ त्यही हामीलाई काफी छ। हामी याक्थुङ हौँ, हामी याक्थुङ लिम्बू हौँ। याक्थुङ लिम्बू भएरै बस्दाखेरि पनि केही फरक पर्दैन। हामी त्यही हौँ, त्यही थियौँ, त्यही हुनेछौँ। अब यो किराँत याक्थुङ चुम्लुङले लिपिलाई किराँत सिरिजंगा लिपि बनायो। भोलि यसले हाम्रो याक्थुङ लाजे लिम्बुवानलाई किराँत लाजे हो भन्न बेर छैन। यदि तपाईँहरूको चाहना त्यस्तै हो भने तपाईँहरूलाई हामी घोक्रे ठाक लाउन बाध्य हुनेछौँ। यदि तपाईँहरूमा नैतिकता छ भने राजीनामा दिएर आउने हो र त्यहाँ सक्षम मान्छेहरूलाई लगेर राख्ने हो। किन तपाईँहरूमा नैतिकताको खाँचो, यसरी नैतिकताको खाँचो हुनु भएन। र यदि तपाईँहरू यही चाहनुहुन्छ भने मैले अघि भने भोलि याक्थुङ समुदायले घोक्रे ठ्याक लगाउने दिन आउँदैन भन्न सकिँदैन। तपाईँहरू यसरी सबै थोक बेचिरहने, किराँत भन्ने याक्थुङ हराउने, किराँत भन्ने सिरिजंगा लिपि हराइदिने, अब भोलि किराँत भन्ने भोलि त्यो किराँत राज्य भनेर चाहिँ तपाईँहरूले कुरा राख्नुहुन्छ। यो कुरोले यस्तै खालको देखाउँदैछ। अनि भोलि अब याक्थुङ लाजेका जनताहरूले अथवा याक्थुङहरूले आफूलाई किराँत भनेर भन्नुपर्ने दिनहरू आउँदैछ। यो तपाईँहरू ल्याउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो काम तपाईँहरू नगर्नुहोस्। र म यो पनि भन्न चाहन्छु याक्थुङ समुदायहरूलाई, तपाईँहरू कतिसम्म सुतेर बस्नुहुन्छ? चुम्लुङले के गरिरहेको छ भन्ने बारेमा तपाईँहरूलाई किन चेत छैन? अब चेतना आउनु पर्यो। चुम्लुङले के गरिरहेछ, अर्कोले के गरिरहेछ, र यसबारे पनि सबैजना सचेत हुनु पर्यो। म सचेत हुनको लागि आह्वान गर्दछु, नत्र भने चुम्लुङमा बसेका सीमित पदाधिकारीहरूले भोलि उनीहरूलाई त बेचे बेचे हामीलाई पनि बेच्नेछन्, हाम्रा सन्तानहरूलाई पनि बेच्नेछन्। भोलि याक्थुङ लिम्बूहरूको अस्तित्व समाप्त भएर जानेछ। यो चाहनुहुन्छ भने तपाईँहरू चुप लाएर बस्नुहोस्, सुत्नुहोस्। तर यदि यो चाहनुहुन्न, आफूले आफूलाई याक्थुङ भनेर गौरव गर्नुहुन्छ, आफ्नो याक्थुङ भाषा जोगाउनुहुन्छ, याक्थुङ जाति जोगाउनुहुन्छ, याक्थुङ लिपि जोगाउनुहुन्छ, याक्थुङ अस्तित्व जोगाउनुहुन्छ भने बिउजिनुहोस्, यसरी सुतेर हुँदैन। र गल्ती भइरहेछ चुम्लुङबाट, चुम्लुङका पदाधिकारीबाट। अब तपाईँहरूले यो गल्ती सच्याउँदै जानुहोस्। तपाईँहरूलाई हामीले बारम्बार भनिरहेका छौँ, तर तपाईँहरूले यो गल्तीलाई सच्याइराख्नु भएको छैन। आफूले आफूलाई मसिहा ठानिराख्नु भएको छ, तर अब यो नठान्नुहोस् यसरी। अब हामी चुप लागेर बस्ने छैनौँ, याक्थुङहरू चुप लागेर बस्ने छैनन्। र यो कुराहरू तपाईँहरूले बुझ्नुपर्छ र सबै याक्थुङहरूले बुझ्नुपर्छ। र याक्थुङ लाजेका याक्थुङ जातिहरू, संसारभरि छरिएर बसेका याक्थुङ जातिहरू, लिम्बू जातिहरू सचेत भएर जागौँ। यहाँ कसले के गर्दैछ, कसले के बिगार्दैछ, त्यसको रखवारी गर्दै लागौँ। यदि घोक्रे ठ्याक लगाएर झार्नुपर्छ भने त्यसको लागि पनि हामी अगाडि बढ्दै जानुपर्छ। सेवारो नगेन।